म खान्छु।
वर्ष दिनको तिज आमाको पनि साह्रै निराशो लागेको थियो, कहिले भेटौँ जस्तै भएको थियो। हजुरहरू कोही नजानु भयो नि, म त आफै आएँ।
दाइ भाउजू, म त घर जान लागेकी।
बहिनी, तँ पनि तिजको दर नखाइकन घर फर्किन्छु भन्छेस्, के भयो तँलाई?
जानुस् फुपू जानुस्, हाम्रो घरमा त मिठो मिठो खाना नै पाइन्न, त्योभन्दा त बरु तपाईँले आफ्नै घरमा खाना पाउनुहुन्छ। अनि सुन्नु त फुपू, बुवाले घरमा मासु ल्याउनु भएको छ कि छैन?
खाएर आए आउली, नआए नआउली, कति कुरेर बस्नु। जानुस्, हात धोएर आउनुहोस्।
त खुरुक्क नै हिँड्छस् कि तेरो गाला फुट्ने गरिदिउँ म। आमाले बनाएको सिस्नोको तरकारी, गाभाको तरकारी जे भए पनि मिठै लाउँछ। म त्यही खाएर तिज मनाउँछु। तिमीहरूलाई मासु खुलाए त भयो। वर्ष दिनमा आउने चाडबाड आमा र बुवा उता रोएर कुरेर बस्नु भएको छ। कुरुक्क नै हिँड्नुहोस्।
दाइ भाउजू, म त घर जान लागेकी।
बहिनी, तँ पनि तिजको दर नखाइकन घर फर्किन्छु भन्छेस्, के भयो तँलाई? कि तँ पनि माइती गरिब छन् भनेर तिजै नमानी जान लागिस्?
त्यस्तो होइन दाइ, हजुरको दुःख म बुझ्छु। यदि म यहाँ बसेँ भने झन् हजुरलाई दुःख हुन सक्छ, त्यही भएर म घर जान लागेकी।
नानी, दुःख हुन्छ भनेर हजुर किन फर्किहाल्न खोज्नुभयो? मुखमा आएको तिज छ, रुखो जस्तो हुन्छ, मिठो नमिठो खाएर बसौँला नि। हजुरलाई त थाहा छँदैछ पहिल्यैदेखि माइतीको अवस्था कस्तो छ भनेर बुझिरहनु भएको छ। बस्नुहोस् न, किन आत्तिनु भयो? नानी, मैले फेरि पनि भन्छु, तिजमा आइसकेको चेली यसरी फर्किन राम्रो हुँदैन।
पर्दैन भाउजू, केही गाह्रो पिरो मान्नु पर्दैन। अनि जेठी भरिनीलाई लिन कान्छी भरिनी गएकी छिन्। अनि भरिनी आयो भने राम्रोसँग तिज मनाउनु होला।
नानी, हजुरले पनि कस्तो कुरा गर्नुभएको? दाइ भाउजू दुखी छन्, गतिलो खान दिँदैनन्, गरिब छन् भनेर हो। मुखमा आएको तिज छ, तपाईँलाई थाहै छ, जेठी छोरीले बाउलाई लत्याएर पठाइछ। हजुर पनि दर नखाइकन जान खोज्नुहुन्छ। मेरो मनमा त त्यस्तै लाग्यो नानी। यसपालिको तिज त मेरो नरमाइलेरी जाने भयो है नानी।
भयो भाउजू, सानो मन नगराउनु होला। भरिनी आएपछि राम्रोसँग तिज मनाउनु होला। म मेरै घरमा गएर तिज मनाउँछु। अहिलेलाई म गएँ।
बहिनी, त्यसो नभन्न, नजान।
देख्नुभयो बुढा, हजुरकी बहिनीले के भन्नुभयो? मेरै घरमा गएर तिज मनाउँछु अरे। हामीलाई दुखी देखेर, गरिब देखेर त होला नि त्यसो भनेको। ग्रह पनि कस्तो लाग्यो है हामी माथि।
के गर्छस् त, हाम्रो किस्मतमै त्यस्तै छ। अब हामीले जानेर जानी जानी गरिब भएको होइन, अब भगवान्ले नै हामीलाई गरिब बनाइदिए, के गर्नु त। अब भित्र आधा किलो ब्रोइलरको कुखुरा ल्याएको छ, त्यही भए पनि झोल बनाएर खाउँ। हिँड भित्र।
मेनुका, तँ त माइत आएकी मान्छे किन घर फर्किहाले कि? के भयो तँलाई? किन जान लागे कि यति छिटो?
ह्या, यस्तो गरिब माइतीमा के बस्नु? माइत आएकी मान्छे आफैले खर्च गर्नुपर्छ भने यस्ता माइतीमा किन बस्नु? त्यही भएर म त घर फर्केकी, बस्नै मन लागेन माइतमा।
मेनुका, तैँले के बोलेकी यस्तो हो? आफ्नो माइतीलाई पनि धनी र गरिब भनेर हुन्छ र? तेरो सोच गरिब हो।
के गर्ने त, मेरो त माइती नै गरिब छन्, आफू त धनी घरमा परेकी छु।
मेनुका, तँ पनि यही गरिब माइतीमा जन्मेर यही घरमा हुर्केर बढेर ठुलो भएस्, धनी घरमा परे भनेर अहिले गरिब माइती भनेर किन हेपेकी छस्? तेरो कुरा सुनेर त मलाई अचम्म लाग्यो मेनुका।
ए छोडिदिनुहोस् दिदी ती कुराहरू, मेरो माइतीमा 1 किलो मासु लिएर पकाउन त सक्दैनन्, त्यस्तामा के बस्नु? बरु मेरै घर ठिक छ, राम्रो राम्रो खाना पाइन्छ, राम्रो राम्रो लाउन पाइन्छ, त्यही भएर हिँडेकी म त।
हे दिदी, छोडिदिनु जाऊँ हामी, यस्तोसँग बोलेर के फाइदा, आफ्नो समय मात्रै बर्बाद भयो। हामी तिज मनाउन आएको त हो।
ल पर्ख एकछिन। हेर मेनुका, तँलाई एक दिन यो माइतीको श्राप लाग्नेछ।
लाग्दैन, केही सराप लाग्दैन मलाई त। सराप लाग्ने भए त्यस्तो धनी घरमा पर्थ्यो होला त म। छोडिदिनुहोस् मेरो बाटो, म जान्छु।
बुढी, अब हेर्न, अब त्यो जेठी छोरी लिन गएको कान्छी छोरी पनि उतै हराई। अब उतै मिठो मिठो खाना दियो होला दिदीले। अब हामी यहाँ गरिबकामा के वास्ता गर्दैन, नजाउँ भनी होली यतिखेरसम्म आएनन्।
खै के भन्नु त बुढा मैले, हजुर स्वयं बाउ आफै जाँदा त तथा नाम वचन लगाएर पठाई आफ्नो बाउ जस्तो पनि ठानिन भने हाम्री छोरी त एक मुठीकी फिस्टी जत्री छ, त्यसलाई पनि त वचन लाई होली, मुखभरि जवाफ दिई होली, एक्लै रुँदै रुँदै आएकी छ कि खै म त केही सोच्नै सक्दिनँ।
हेर बुढी, हामीले छोरीहरू जन्माएर हुर्काएर ठुलो बनाएर छोरीले सुख पाओस् भनेर धनी घरमा बिहा गर्थ्यौँ। अहिले त्यही छोरीले हामीलाई ढुङ्गा प्रहार गरी अब त्यसले बहिनीलाई पनि रुवाउँदै रुवाउँदै पठाइछ भने त्यो आओस् न मात्रै यहाँ, त्यसलाई मैले ढोकाबाट भित्र पस्नै नदिकन खेदेर पठाइदिन्छु। मलाई पनि त्यसले के कम सोचेकी छ, म पनि त्यसको बाउ हो नि, मैले जानेको छु।
छोडिदिनुहोस् यी सबै कुरा, जे छ मिठो नमिठो हामी दुइटाले खाम। अब दिदी लिन गएकी कान्छी छोरी खाएर आए आउली, नआए नआउली, कति कुरेर बस्नु। जानुहोस्, हात धोएर आउनुहोस्।
छोराछोरी बिनाको घर त मसान घाट जस्तै हुँदो रहेछ। पख अब एकछिन पछि खाउँला।
जीवन दाई, म त तिज मनाउन माइत जान लागेकी, दिदी पनि माइत जानु भएको छ। हजुरहरू राम्रोसँग घर सम्हालेर बस्नुहोस् है।
ए बुहारी, तिमी माइत पो जान लाग्यो कि? माइतबाट पनि कोही लिन आएनछन्। सुन त भाइ, बुहारीलाई तलसम्म छोडेर आइज, अनि खोला पनि तारेर आइदिए नि फेरि।
हुन्छ दाइ, जा मेनासा, आधी बाटोसम्म छोडेर आउँछु।
होइन होइन दाई, मलाई जीवनले छोड्नु पर्दैन। जीवन, हजुर दाईसँगै बस्नुहोस्। यो घरमा कोही छैन, हजुरहरूले घर सम्हालेर बस्नुपर्छ के। दिदी पनि माइत जानु भएको छ। खोला त म आफै तर्न सकिहाल्छु नि, कति नै ठुलो छ र त्यो खोला, म आफै बिस्तारै जान्छु।
त्यसो नभन बुहारी, बर्खा मासको भेल उर्लेर आएका हुन्छन्, ती भेलहरूले तिमीलाई बगाउन पनि सक्छ। त्यसैले भाइसँग जाऊ, ती भेलहरू तारिदिएर आइहाल्छन्।
दाई, हजुरले केही पिर चिन्ता गर्नु पर्दैन। ती बर्खा मासमा उर्लेर आएका भेलहरूले मलाई बगाउन सक्दैनन्। म राम्रोसँग गइहाल्छु नि। हजुरहरू टन्न खाना खाएर घरै बस्नुहोस्। बरु म मेरो भाइलाई आधी बाटोसम्म लिन बोलाउँछु। जीवन, हजुर मलाई छोड्न जानु पर्दैन, घरै बस्नुहोस् है, म गएँ।
ठिक छ नि त आशा, तिज मनाउन माइत जान लागिरहेको छौ, राम्रोसँग गएर आऊ।
यदि फर्किने बेला मेरो आवश्यक पऱ्यो भने मलाई फोन गरेर बोलाऊ, म लिन आउँछु नि त।
हस् हुन्छ जीवन, म छिट्टै फर्केर आइहाल्छु नि, आफ्नो ख्याल गर्नुहोस् है। दाइ म गएँ है।
छिटै जा, म खाएर मोटी बनेर हिँड्न नि सक्दिनँ। फुपू होइन, तपाईँ फेरि कता हिँड्न लाग्नु भएको?
तिमीहरू आउन पनि लास्ट ढिला गर्यौ, अनि एक्लै बस्न पनि झ्याउ लाग्यो, त्यही भएर म त घरै तिज मनाउँछु भनेर हिँडेकी।
देखिस् बहिनी, माइतमा त फुपू पनि बस्न मान्नु भएन, तैँले चाहिँ मलाई जबरजस्ती किन लिएर आछस् के?
त चुप्प लाएर हिँड्छिस् कि हिँड्दिनस् त्यो भन् त? गरिब घरमा जन्मिक्यस् गरिब भएर बस, धनी घरमा बिहे भयो भन्दैमा धनी पल्टिन नखोज त।
भयो, तिमीहरू दुई बहिनी यहाँ बाटोमा झगडा नगर, घर गएर राम्रोसँग तिज मनाऊ। अहिलेले म घर फर्किन्छु।
जानुस् फुपू जानुस्, हाम्रो घरमा त मिठो मिठो खाना नै पाइन्न, त्योभन्दा त बरु तपाईँले आफ्नै घरमा खाना पाउनुहुन्छ। अनि सुन्नु त फुपू, बुवाले घरमा मासु ल्याउनु भएको छ कि छैन?
खै एक पाउ हो कि आधी केजी हो, ब्रोइलर कुखुराको मासु ल्याए जस्तो लाग्थ्यो, त्यो पनि के खाइदिउँ भनेर हिँडेकी म त आफ्नै घर।
फुपू तपाईँले र दिदीले कति मासु खानुहुन्छ? आधी केजी भए पुग्दैन? बरु मैले आमा बुवाले नखाएर हजुरहरू दुइटैले खिलाउँला। अहिले यो बाटोमा तमासा नगर्नुहोस्, खुरुक्क घर हिँड्नुहोस्।
भदैनी, तँ दिदीले लगेर जा, म त फर्किन्न अब हिँडिसकेपछि। त्यो जा अब आधी केजी मासु मलाई खानु छैन, खाऊ तिमीहरूले गएर।
त्यही त नि फुपू, त्यो जब आधी केजी ब्रोइलर कुखुराको मासु खानालाई के माइत गइरहनु, बरु हिँड बहिनी जाउँ, हाम्रै घरमा मिठो मिठो खाना त पाइन्छ।
दिदी त खुरुक्क न हिँड्छिस् कि तेरो गाला फुट्ने गरिदिएँ म। आमाले बनाएको सिस्नोको तरकारी, गाबाको तरकारी जे भए पनि मिठै लाउँछ, म त्यही खाएर तिज मनाउँछु। तिमीहरूलाई मासु खुलाए त भयो। वर्ष दिनमा आउने चाडबाड आमा र बुवा उता रोएर कुरेर बस्नु भएको छ, खुरुक्क न हिँड्नुहोस्। के हेरे के हिँड्न? अनि तपाईँले चाहिँ फेरि भन्नुपर्छ, हिँड्नु। बढी बोल्दा रहेछन् ठुला बडा।
ल दिदी, तपाईँको त माइती आयो, मेरो त आउने बाँकी छ, तिज मनाएर सँगै फर्क्यौँला है।
ल ल मन्दिरा, राम्रोसँग जा, तिज मानेर सँगै फर्किनुपर्छ है। सँगै आएपछि सँगै फर्किनु पर्यो नि। मिलेछ भने बरु माथि मन्दिरमा मलाई पनि बोलाऊ है, सँगै नाचेर तिज मनाउला।
ल ल सुभद्रा, वर्ष दिनको तिज आछ माथि मैदानमा, त पनि आइदिन नाच्न है।
ल ल हुन्छ, ल आउँछु।
किन बाहिर उभिएको? भित्र आउनु नि कि बोकेर लिइरहनु पर्छ?
छोरीले दिदी पो लिएर आए जस्तो छ, हेर त, हिँड त बाहिर हेर्न जाउँ।
बुढा, नानीले मेरै घर तिज मनाउँछु भन्नुभएको थियो, आउनु भएछ, अनि छोरी पनि आई। कति यहाँ बाहिर बसेर उभिराख्नु, जाम भित्र हिँड्नुहोस्।
हुन्छ हुन्छ।
हिँड्नुहोस् नानी।
आउनु आमा।
ए सन्चै छु दिदी, हजुर पो आउनुभएछ, खै हात दिनु ढोक्छु।
भाइ सन्चै छस्? भयो भयो, पर्दैन, भाग्यमान भएस्।
जाऊँ हिँड्नु, भित्रै जाऊँ न।
बुवा आमा ढोक गरे?
छोरी आइपुग्यौ?
हजुर आएँ आमा।
के छ बा, सन्चै छौ?
सन्चै छु बुवा,
सन्चै छ?
सन्चै छौ छोरी?
सन्चै छु।
घर परिवारमा त सन्चै छ।
घरमा सबैजना आरामै हुनुहुन्छ बुवा। वर्ष दिनको तिज आमाको पनि साह्रै निराशा लागेको थियो, कहिले भेटौँ जस्तै भएको थियो। हजुरहरू कोही नजानु भयो नि, म त आफै आएँ। बुढा भएका बा आमालाई के दुःख दिउँ, भाइ आफ्नै काममा व्यस्त होला भनेर आफै आएकी म त।
आफ्नो माइत नआए कहाँ जाने त छोरी? बा छोरी आमालाई भेट्न नआए बा आमालाई आउनु परेन?
हो नि आमा।
छोरी कति न्यास रहेछ आमा भनेर, आमा भने छोरीको वास्ता गर्ने होइन।
गरिहाल्छ नि, आफ्नो छोरीको माया नगरे कसको गर्नु होइन? के खान मन छ बरु बनाएर ल्याउँछु।
अहिले एकछिन हतार नगर्नुहोस् आमा, एकछिनमा खाउँला नि।
बाबु जाऊ, दिदीलाई गाह्रो भयो होला, मै ल्याइदिउँ जाऊ।
दिदी त मै खान्छस् त?
बाबु दिदीलाई मोही ल्याइदेऊ एक गिलास, उहाँबाट हिँडेर गाह्रो भयो, एक गिलास मोही ल्याइदेऊ त। के हेरेर?
दिदी त बस्दै गर, म एक गिलास चिसो मोही लिएर आउँछु है।
हुन्छ भाइ,
तिजको समय भयो, तिज आज आइछौ, सन्चै गरी आयो, बाटो अप्ठ्यारो थियो होला, गाह्रो भयो होला छोरीलाई,
केही गाह्रो भएन बुवा, सजिलैसँग आएँ।
सजिलैसँग आयो।
छोरी तिमी मोटा रहेछौ है अहिले है बुढो, अहिले त छोरी मोटा रहेछ।
दिदी दिदी ल म
खाऊ छोरी खाऊ, मिठो छ मोही, मिठो छ खाऊ।
हस् हुन्छ आमा।
हामीले पनि बिहान एकै गिलास खाएको, मिठो छ। मिठो छैन?
मिठो छ आमा,
मिठो भयो, गाह्रो भयो बेला नमिठो भएन, मिठो हुन्छ।
मिठो छ। हुन्छ नि आफ्नो आमाको हातले बनाएको मोही त।
बनाएको
बुढी बल्ल बल्ल आएकी छोरी, म तिजको लागि सामान जुटाउन जान्छु, मामा छोरी गन्थन मन्थन गरेर बस है।
बल्ल बल्ल आ छोरीलाई खुवाउनु पर्यो नि त, दिनु पर्यो होला, मिठो मिठो खुवाउनु पर्छ।
पर्यो पर्यो, यसो लिएर आउँछु म लिएर आउँछु, मिठाई सिठाई ल्याउँछु, मजाले खुवाउनु पर्छ छोरीलाई।
लिएर आउनु जानु,
ल ल बुवा, धेरै गफ नगर्नु, जानु नि छिटो।
खुवाउने जानु लिएर आउनु।
छोरी, तँ त धेरै परिवर्तन भइछस्। यही घरमा जन्मिस्, यही घरमा हुर्किस्, यिनै हातले आँगन पोलेर जल खाएर तँलाई पराई घर अन्माइयो। तर आज त धेरै बदलिछस् छोरी। यस्तो बुढो भएको बाउ वर्ष दिनको चाडमा लिन जाँदा तैँले त नाम वचन लाएर लत्याएर निकाल्नुहुन्छ। तैँले के सोचेर त्यो व्यवहार गरिस्?
त किन रुन्छस्? नरो। यसलाई हामीले जन्माएको हो र, हामीले हुर्काएको हो र? यो आफै यत्तिकै भयो कि यो आकाशबाट झरे कि? अनि अहिले बिहा गरेर गएपछि यसको घर उतै हो, यसको बाबुआमा उतै हो, हामी को हो र? त रुन्छेस्, रुनु पर्दैन, नरो।
आमा, मलाई माफ गरिदिनु, मैले बुवामाथि नराम्रो व्यवहार गरेकै हो। म तपाईँकै छोरी त हो नि, मलाई माफ त दिनुहुन्छ होला नि है?
दिदी, यो गएको आँसु झारेर नाटक नगर। छोराछोरीले जतिसुकै गल्ती गरे पनि बुवा आमा हुन्, छोराछोरीलाई माफी गरिहाल्नुहुन्छ। बरु तैँले आफूलाई आफूले माफी माग। अनि फुपू, तपाईँ चाहिँ बलेको आगोमा तेल थप्नलाई किन फर्किनु भएको? दिदी।
दिदीले बिहे गरेर गइसकेपछि कस्तो व्यवहार गरिरहेकी छे तपाईँलाई थाहा थियो। थाहा हुँदा हुँदै किन फर्केर जानुभएको?
मेरो दाइ भाउजूलाई मैले बुझ्न सकिनँ। दाइ भाउजू, मलाई माफ गरिदिनुहोस्। अनि भदैनी बुवा आमासँग माफी मागेर यसपालिको तिज हामी सबैले खुसी भएर मनाऊ है।
हस् फुपू, हुन्छ। यसपालिको तिज हामी सबैजना मिलेर खुसी भएर मनाऊँ है।
मनाउनु त परिहाल्यो नि, बा आमा सोझा छन्, माइती गरिब छ भन्ने कुरा थाहा हुँदा हुँदै यसपालि यत्रो तमासा गरिस्। अब माइतीमा आएकी छस्, मिठो मसिनो जे हुन्छ त्यही खाएर रमाएर तिज मनाउने हो।
हेर न, मेरो त माइती पनि धनी छन् अनि घर पनि धनी नै परेको छ। त्यही पनि म त कहिले ठुलो कुरा गर्दिनँ, कहिले फुर्ती लाएर हिँड्दिनँ, मान्छेको मन पनि दुखाउँदिनँ। साधारण भएर माइती आएको, त्यही पनि मलाई त केही पनि भएको छैन। त्यो मेरो जेठानी भनाउँदीलाई के भएको? बिचरा त्यस्तो गरिब माइती छन्, माइती गरिब भयो भनेर कस्तो हेला गर्छे। आफ्नै जन्म दिने बाउआमालाई पनि किन त्यस्तो व्यवहार गरेकी होला? आफ्नो बाउलाई पनि कुकुर सरह व्यवहार गरेर पठाए। त्यो आइमी कहिले सुध्रिने?
दिदी, त यहाँ आएर किन एक्लै बरबराइरहेको छिस्?
के बरबराउनु र भाइ, बल्ल बल्ल वर्षमा एकचोटि आउने तिजमा माइत आएकी छु। यो आफू खेलेको आँगन कस्तो अनौठो लागेर हेरिरहेकी नि।
ए, हिँड भित्र जाउँ, तेरो लागि त यो माइतीको ढोका सधैँभरि खुल्ला छ नि, जाऊँ।
आमा, खानामा के के बनाउनु भएको छ नि? अनि के को मासु बनाउनु भएको छ? मलाई त मनपर्ने खसीको मासु हो, बनाउनु भएको छ होला नि है?
के गर्नु, आधा किलो ब्रोइलर कुखुराको मासु ल्याएको थिएँ, त्यही पनि बिरालोले खाइदिएछ। अब यो छोरीले के के रडाको मचाउने हो, मासु पनि पकाएन छन् भनेर के गर्ने होला। बुढी, यिनीहरूलाई सबैलाई खाना पस्केर दे।
छोरी, घरमा जे छ त्यो मिठो मानेर खानुपर्छ। हेर्न, तेरो बुवा बजारसम्म मासु लिन जानुभएको, बुढो मान्छे हिँड्न सक्नु भएनछ, जाँदा जाँदै पसलमा मासु सकिएछ। दाल भात पकाएकी छु, त्यही मिठो मानेर खामा है। छोरी, ल खा, लाउनुहोस् कान्छी छोरीलाई।
लु खाऊ।
अब जस्तो छ त्यस्तै मिठो मानेर सबैले खानुहोस् है। छोरी, के भयो, खाऊ न।
खान्न म यस्तो दावा खाना त मेरो घरमा कुकुरले पनि खाँदैन। यस्तो भात म खान्छु नजा।
दाइ तपाईँ घाँस दाउरा गर्दै गर्नुहोस्, म यसो गाउँतिर डुलेर आउँछु नि। म आइसकेपछि खाना बनाएर खाउँला दुई भाइले।
भाउजू पनि माइत गएको छ, बुहारी पनि माइत गएको छ, म घाँस दाउरा गर्दैछु, किन बाहिर जानु पर्यो? घरमै बस्न भाइ।
दाइ मैले बुझेको छु, म पनि कामले जान लाग्यो हो, एकैछिनमा आइहाल्छु नि। ल म गएँ।
ए सिर्जना, तिमी त तिज मनाउन माइत गएकी मान्छे, के भयो? कि बुवा आमासँग झगडा गरेर आयो? तिमी त फर्केर पो आयौ त।
वर्ष दिनको तिजमा त मिठो मिठो खाएर राम्रो राम्रो लाएर बस्ने पो हो त। त्यो चाहिँ अब खानै नदिने ठाउँमा केलाई बस्नु? म त फर्केर आएँ।
भाउजू के भन्दै हुनुहुन्छ जस्तो? दाइ भाउजू के भन्दै हुनु?
भयो, तिमी चुप्प लाग। भाइ त कता जान लागेको? त गइहाल।
हस् दाइ म गएँ।
देखिस्, छोरीलाई ठुलो धनी घरमा दिएर हामीले सुख पाउँछौँ भनेको नतिजा। अब के गर्छस् त? जा गएर मुख धो, खाओ तिमीहरू, छोड्दे, पिर नगर। यसपालि हाम्रो तिज, तिमीहरूको तिज यस्तै भयो। बहिनी त पनि दुःख पनि नगर है। के गर्छस् त? घरमा एउटा गतिलो भएन भने सबैलाई नराम्रो हुन्छ भनेको यही हो। देखिस् होला नि बहिनी, भाउजूको हालत कस्तो गरेर गई त्यसले, कसरी हेर्न सकिन्छ यो मन त?